दर्शकबिन, एकैछिन यो भिडियो हेर्नुहोस् त। बुवाले अर्कै बिहे गरेर भारततर्फ लागेपछि यी चारजना साना नानी बाबुहरूको यसरी बिजोग अवस्थामा यसरी यो सानो झुपडीमा बसिरहेका रहेछन्। यो दृश्य घोराही उपमहानगरपालिका वार्ड नम्बर 3 को दृश्य हो। आज भोजराज थापा पुग्दा यस्तो दृश्य देखियो। हेर्नुहोस् त, यसरी खाना खानेकुराहरू केही पनि नभएको अवस्थामा यसरी भाँडाहरू माझिरहेका छन् भने उता बहिनी जङ्गलको डिलमा बसेर बसिरहेकी छिन् भने एकजना सानो भाइ चाहिँ यसरी सुतिरहेको अवस्थामा कस्तो बिजोग अवस्थामा देखियो। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सेयर गरेर सहयोग गरिदिनु होला।
के गर्नु लाग्यो बसेर? के गर्नु लाग्यो तिमीले यहाँ बसेर? के गर्नु लाग्यो? लेख्न लाग्यो? क लेख्न लाग्यो? क ख ग घ लेख्न लाग्यो हो? यस्तो रहेछ यार घर पनि होइन। यो बाबुलाई यहाँ यसरी बाहिर किन सुताएको तिमीहरूले? त्यो धुलै धुलो धुलै धुलो आछ यहाँ, हावा आएको छ, भित्र ल्याएर सुताइदिए पनि हुन्थ्यो। मम्मी कति बेला आउनुहुन्छ तिम्रो?
राति आउनुहुन्छ।
राति? अनि तिमीहरूले खाना खायौ? खाना खायौ कि नै? खाना खाएको छैनौ? अहिलेसम्म केही खाएको छैनौ? मम्मीले के के खुवाएर पठाउनु जानुभयो तिमीहरूलाई?
बिहानमा चामल थियो।
बिहानमा चामल खाएको? अहिले खाएको छैनौ?
यो पनि
अनि अहिले यो चाहिँ भाँडा माझ्न लागेको कि यो खेलिरहेको?
भाँडा माझ्न।
अनि यस्तो फोहोरो पानीले भाँडा मिच्छन्? यसरी भाँडा मिच्छन्? कति वर्ष भयो तिमी?
10।
10 वर्ष? यिनीहरूले भाँडा माझेको हो कि यो खेलेको हो कि केही भन्न सकिन्न। यो तिमी जेठो तिमी हो? अनि उनी नि माइलो, अनि ऊ सुतेको,
कान्छो।
उहाँ पारी खेलेको, पारी खेलेको साइलो,
कान्छी।
पारी खेलेको साइलो, जेठो माइलो, पारीको साइलो, ऊ कान्छो। बिजोग रहेछ त अवस्था त यार। यो अवस्था एकदमै दयनीय। यो एउटा कोठाको यो झुपडा जस्तो छाप्रोवाला घर। काट्न त मैले सुनेको अब यी बच्चा बच्चीको बुवा चाहिँ विदेशमा हुनुहुन्छ अथवा इन्डिया कता हुनुहुन्छ, अर्की ल्याएर बस्नु भएको छ भन्ने सुनेको। आमा चाहिँ दिनभरि मजदुरी गर्ने, यिनीहरू चाहिँ दिनभरि यसै गरी खेल्ने बस्ने हो। अब जसले जे दिन्छ त्यही खाने, त्यो अवस्था रहेछ। यो एउटा झुपडी यहाँनिर टहरो रहेछ एउटा, एकचोटि टहरो, भित्र केही छैन, केही छैन भित्र, यस्तो रहेछ। बाबुले त यहाँ त क ख ग घ लेखेको यहाँ कस्तो नानी हो कि बाबु? तिमी नानी हो कि बाबु हो? तिमी नानी हो कि बाबु? नानी हो? यो कसले लेख्या हो? क ख ग घ कसले लेख्या हो? कसले लेख्या हो? तिमीले? त्यो पढ्न आउँछ? कति कक्षामा पढ्छौ तिमीले? एक कक्षामा? कस्तो राम्रो। अनि काफीमा लेख्ने हो नि त यो त, यहाँ लेखेको छु नि तिमीले, काफीमा लेख्ने हो नि त। काफी छैन? यता हेर, उठ उठ, काफी छैन? अनि किन काफीमा नलेखेर भुइँमा लेखेको? हेर्नु न कस्तो। ग खै त ग, क ख अनि घ आयो, ग खै? ग कहाँ छ? हरायो। आऊ यता आऊ। खै अर्को बाबु कहाँ गयो? एकैछिन आऊ न यहाँ बस्नु, कुरा गर्नु। अहिले म यो भाँडा अहिले माझिदिन्छु ल मैले है। हस् ल आऊ, कुरा गरौँ।
के ल्याएर आएको? पानी? पानी भन्दा सानो मान्छे त्यत्रो पानी उछाल लिएर आएको छ। माइलो होइन? माइलो तगडा रहेछ। आऊ, कहाँ गएको उता? यहाँ आऊ त, यहाँ आऊ। के भान्सा गर्नु? आऊ यहाँ आऊ, अहिले चक्लेट दिन्छु, आऊ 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 न। पानीपुरी खाने? ल हुन्छ दिन्छु भनेपछि मक्क पऱ्यो। ल यहाँ बसेर कुराकानी गरौँ है। ल आऊ यता बस। कान्छो होइन तिमी? साइलो? साइली? साइली हो तिमी? ए भनेपछि तिनवटा छोरा हो? तिनजना चाहिँ छोरा हो, ऊ चाहिँ छोरी।
माइला यहाँ माइला।
माइलो त चकचके रहेछ, माइलोलाई बोलाउँछु। समीर, समीर के?
घरती।
समीर घरती मगर हो? अनि अहिले तिम्रो मम्मी कहाँ जानुभएको छ?
काम गर्न।
कति बेला आउनुहुन्छ?
राति आउनुहुन्छ।
राति? के काम गर्नुहुन्छ तिम्रो मम्मीले?
लेबर काम।
लेबर काम गर्नुहुन्छ। अनि तिमी कति वर्ष पुग्यौ?
10।
अनि तिम्रो बाबा कहाँ हुनुहुन्छ?
बाबा त उहिले बिहा गरेर जानु भाग्नु भयो।
बिहा गरेर जानुभयो हो? कहाँ?
इन्डिया।
ए अर्को बिहे गर्नुभएको छ? ए अर्को बिहे गरेर बाबा चाहिँ घर आउनु भएको छैन? तिमीहरूले दुःख पाछौ? अनि तिमीहरू पढ्न जान्छौ कि जान्नौ?
जान्छौँ, कहिले कसो जान्छौँ, कहिले कसो जान्नौँ।
किन कहिले जाने कहिले नजाने किन बाबु?
किताब हुन्न त्यही भएर।
ए किताब कापी नभए भएर कहिले जाने कहिले नजाने हो? ए सरकारी स्कुलमा हो जाने? अनि दिनभरि यस्तै गरी बस्छौ? अनि दिउँसो के खान्छौ भोक लाग्यो भने?
किन एक साँझ पकाउँछौँ।
एकैचोटि साँझ खाने हो? कसले पकाउँछ खाना?
मैले।
तिमीलाई खाना पकाउन आउँछ? तिमी कति वर्ष भयो भने अरे अघि?
10।
10 वर्षको बाबुलाई तिमीलाई खाना पकाउन आउँछ? तिमीलाई के के गर्न आउँछ?
भाँडा माझ्न आउँछ, झाडु मार्न आउँछ, ओछ्यान लगाउन आउँछ, भात पकाउन आउँछ।
अनि कपडा धुन आउँछ कि नै?
आउँछ।
कपडा धुन पनि आउँछ? अनि यी भाइहरूलाई बहिनीहरूलाई हेरचाह गर्ने काम कसको
कहिले यसले गर्छु, कहिले मैले गर्छु।
हो? अनि भाइ बहिनीहरूको कपडा कसले धोइदिन्छ?
मैले।
यिनी भाइ बहिनीहरूलाई माया गर्छ तिमीले? धेरै माया गर्छौ? अनि यस्तो हावा लागिरहेछ नि, अनि भाइलाई किन यसरी भुइँमा सुताएको?
आफै सुतेको।
आफै सुतेको हो? भाइ सुतेको कति बेला भइसक्यो?
अघि नै सुत्या।
अघि नैदेखि सुतिरहेछ? अनि तिमी जेठो माइलो, तिम्रो नाम के हो बाबु?
राहुल।
माइला?
राहुल।
राहुल हो? तिम्रो नाम के हो?
राहुल।
राहुल? सबैले माइला भन्छन्? तिम्रो नाम के हो?
आरोही। आरोही।
के भने?
आरोही।
आरोही? आरोही हो? अनि यिनको नाम?
सनी।
सन्नी?
सनी।
सनी? सनी हो? कस्तो राम्रो राम्रो नाम रहेछ है। तिमीमा कहाँ सुत्छौ?
घरै सुत्छौँ।
यहीँ घरमा? अनि भित्र के भुइँमा सुत्ने हो कि खाट छ?
भुइँमा सुत्छौँ।
भुइँमा सुत्छौ? अनि ओढ्ने ओछ्याउने लुगाहरू छ कि छैन?
छ।
छ? कस्तो छ?
पातलो पातलो।
पातलो पातलो छ? अनि राति जाडो हुन्छ कि हुन्न?
हुन्छ।
चिसो हुन्छ? अनि पानी पर्यो भने नि भित्र पानी पस्छ कि नै घरभित्र?
पस्छ।
घरभित्र पानी पस्छ?
भत्किन्छ भने।
भत्किन्छ पनि? अनि कसरी सुत्छौ त पानी परे बेला?
सुत्छौँ।
रातभरि उठ्ने हो? पानी परेको बेला नि भित्र पानी पस्यो भने त सुत्न पाउँदैन होला है?
अस्ति नै पानी परेको दिनमा भत्काएको छ, आउँछु त्यति।
हो? अब यस्तो एउटा टरो त छ नि होइन, हावा लाग्यो भने पनि टिन उडाइदेला भन्ने डर, पानी पर्दा पनि पानीभित्र पस्ला भन्ने डर, गर्मीमा झनै टिन तात्छ होइन, त्यसै गर्मी तराईमा अहिले यस्तो चिसो छ।